नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। लोक सेवा आयोग अप्रविधिक तर्फका न्याय, परराष्ट्र, प्रशासन, लेखापरीक्षण र संसद सेवा राजपत्र अङ्कित प्रथम पत्र श्रेणी नासु वा सोस र पदको खुला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम अनुसार तयार पारिएको सेट लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर, अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन्स। प्रश्न नम्बर 1, सौर्य प्रणालीको आकारका आधारमा सबैभन्दा सानो ग्रह कुन हो? Option A Mangal, B Budh, C Shukra, D Shani. यसको उत्तर चाहिँ अप्सन बी बुध। प्रश्न नम्बर 2, घोड ताप्ने नामक वनस्पतिको वैज्ञानिक नाम के हो? Option A Vateris aristata, B Taxus bicta, C Centrella asiatica, D Acorus calamus. यसको उत्तर चाहिँ अप्सन सी सेन्ट्रेला असिएटिका। प्रश्न नम्बर 3, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस्, कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1, करप्सन पर्सेप्सन इन्डेक्स 2017 मा उल्लेख भएका देश समूह टु स्थान। ए श्रीलङ्का 1 143, बी भारत 2 81, सी बङ्गलादेश 3 117, डी पाकिस्तान 112, ई मालदिभ्स 5 91। कोड यहाँ चाहिँ एबिसिडी अप्सन दिएको छ, यो अप्सनबाट कुनै एउटा अप्सन चुज गर्नुहोला। यसको उत्तर चाहिँ option D A5 B2 C1 D3 E4। प्रश्न नम्बर 4, सप्तकोशी नदीका सहायक नदी इन्द्रवती र सुनकोशी नदी मिसिने स्थानलाई के नामले चिनिन्छ? Option A Dolalghat, B Jairamghat, C Suryaghat, D Benighat. यसको उत्तर चाहिँ अप्सन ए दोलालघाट। प्रश्न नम्बर 5, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ए प्रदेश नम्बर 1 9.11, बी प्रदेश नम्बर 2 20.87, सी बागमती प्रदेश 17.12, डी गण्डकी प्रदेश 7.56, 5 20.45। अब यहाँ कोडहरू दिएको छ, यो कोडबाट चाहिँ कुनै एउटा अप्सन चुज गर्नुहोला। यसको उत्तर चाहिँ option B A3 B5 C2 D1। प्रश्न नम्बर 6, भाषा आयोगको पहिलो प्रतिवेदन अनुसार थप भएका भाषामध्ये गण्डकी प्रदेशभित्र बोलिने भाषा कतिवटा छन्? अप्सन ए 3, बी 4, सी 5, डी 6। यसको उत्तर चाहिँ अप्सन बी 4वटा। प्रश्न नम्बर 7, संयुक्त राष्ट्र सङ्घको भण्डारमा रहेको जैतुनको हाँगा के को प्रतीक हो? Option A Shanti, be Samriddhi, C Ekta, D सङ्गीत। यसको उत्तर चाहिँ अप्सन ए शान्ति। प्रश्न नम्बर 8, रिबा इन्टरनेसनल प्राइज निम्नमध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए इन्जिनियरिङ, बी खेलकुद, सी साहित्य, डी सङ्गीत। यसको उत्तर चाहिँ अप्सन ए इन्जिनियरिङ। प्रश्न नम्बर 9, निम्न कथनबारे विचार गर्नुहोस्। 1, ओस्कार फिल्म अवार्ड 2020 मा the best film award Joker फिल्मले जितेको थियो। 2, ग्रामी म्युजिकल अवार्ड 2020 मा song of the year title award बेङ्गाईले जितेको थियो। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। अप्सन ए 1 ठिक 2 बेठिक, बी 2 मात्र ठिक, सी 1 र 2 दुवै ठिक, डी 1 र 2 दुवै बेठिक। यसको उत्तर चाहिँ अप्सन बी 2 मात्र ठिक। प्रश्न नम्बर 10, निम्न कथनबारे विचार गर्नुहोस्। 1, जैविक विविधताका हिसाबले नेपाल 27औं राष्ट्र मानिन्छ। 2, हरेक वर्षको सेप्टेम्बर 2 मा नेपालमा जैविक विविधता दिवस मनाइन्छ। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। अप्सन ए 1 ठिक 2 बेठिक, बी 1 ठिक 2 बेठिक, सी 1 र 2 दुवै बेठिक, डी 1 र 2 दुवै बेठिक। यसको उत्तर चाहिँ अप्सन डी 1 र 2 दुवै बेठिक।
प्रश्न नम्बर 11, सन् 2020 जनवरी 26मा तलका मध्ये कुन बास्केटबल खेलाडीको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको थियो? Option A Kobe Bryant, B LeBron James, C Kevin Durant, D Stephen Curry. यसको उत्तर चाहिँ अप्सन ए कोबे ब्रायन्ट। प्रश्न नम्बर 12, निम्नमध्ये कुन आदिवासी जनजातिलाई नेपाल सरकारले विक्रम सम्वत 2076 माघमा आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 सूचीमा थप गरेको छ? Option A Raji, B Dagaura Tharu, C Rana Tharu, D Baram. यसको उत्तर चाहिँ अप्सन सी राणा थारू। प्रश्न नम्बर 13, निम्न कथनबारे विचार गर्नुहोस्। 1, काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर प्याडागोडा शैलीको मन्दिर होइन। 2, दमहा बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन। 3, नेवारी भाषा भरोपैली भाषा परिवारको भाषा हो। 4, तरबार नाच गुरुङ समुदायका प्रचलित नाच होइन। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। अप्सन ए 1 मात्र ठिक, बी 1, 2 र 3 मात्र, सी 1 र 3 मात्र, डी 2 र 4 मात्र। यसको उत्तर चाहिँ अप्सन बी 1, 2 र 3 मात्र। प्रश्न नम्बर 14, पूर्वी हिमाल जैविक मार्गले निम्नमध्ये कुन कुन देशलाई जोड्दछ? Option A Nepal, Bharat, Bhutan, Myanmar, B Afghanistan, Pakistan, Bharat, Nepal, Bhutan, C Afghanistan, Pakistan, Bharat, Nepal, Myanmar, D Nepal, Bharat, Chin, Bhutan, Myanmar. यसको उत्तर चाहिँ अप्सन डी नेपाल, भारत, चीन, भुटान, म्यानमार। प्रश्न नम्बर 15, प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। 1, जन्म फ्रान्समा भएको। 2, सन् 1921मा नोबेल पुरस्कार पाएका थिए। 3, मृत्यु संयुक्त राज्य अमेरिकामा भएको थियो। माथिका भनाइमध्ये सही भनाइ कुन हो? अप्सन ए 1, 2 र 3 सबै, बी 1 र 2 मात्र, सी 2 र 3 मात्र, डी 1 र 3 मात्र। यसको उत्तर अप्सन सी 2 र 3 मात्र। प्रश्न नम्बर 16, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 राजा, समूह 2 काम। ए जगज्योति मल्ल, 1 वज्रयोगिनी रथ चलाउने, बी भूपेन्द्र मल्ल पाचग्नि तापेर तपस्या गर्ने, सी सिद्धि नरसिंह मल्ल, 3 तलेजु भवानीसँग पासा खेल्ने, डी सूर्य मल्ल, 4 न्यातपोलमा तन्त्रशास्त्री देवी सिद्धाय लक्ष्मीको स्थापना। यहाँ विभिन्न कोडहरू दिएको छ। यसको उत्तर चाहिँ अप्सन डी ए 3, बी 4, सी 2, डी 1। प्रश्न नम्बर 17, निम्न कथनबारे विचार गर्नुहोस्। 1, प्रसिद्ध आँखाका चिकित्सक सन्दुक रुइत हुलुङ जाति अन्तर्गत पर्दछन्। 2, सन्दुक रुइतले सजिलोसँग आँखाको शल्यक्रिया गर्ने विधि अपनाएर जुन सन्दुक एक्टोमिकले चिनिन्छ। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। अप्सन ए 1 मात्र ठिक, बी 2 मात्र ठिक, सी 1 र 2 दुवै ठिक, डी 1 र 2 दुवै बेठिक। यसको उत्तर चाहिँ अप्सन ए 1 मात्र ठिक। प्रश्न नम्बर 18, नवलपरासी बाहेक नेपालमा उखु खेती हुने अरू प्रमुख 4 जिल्ला कुन कुन हुन्? अप्सन ए सर्लाही, रौतहट, रूपन्देही र कैलाली, बी महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु, सी सप्तरी, सर्लाही, चितवन र रूपन्देही, डी महोत्तरी, सप्तरी, रौतहट र कपिलवस्तु। यसको उत्तर चाहिँ अप्सन बी महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु। प्रश्न नम्बर 19, निम्नमध्ये कुन भिटामिन पानीमा घुलनशील हुन्छ? Option A A and B, B A and D, C A and C, D B and C. यसको उत्तर चाहिँ option D vitamin B and C. प्रश्न नम्बर 20, निम्न भनाइ मध्ये सही भनाइ कुन हो? अप्सन ए अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखामा आधारित छ। बी 16 डिग्री देशान्तर बराबर 1 घण्टा 14 मिनट समय हुन्छ। सी एक देशमा एक मात्र प्रमाणिक समय हुने गर्दछ।
डी भूमध्य रेखा सबैभन्दा छोटो अक्षांश रेखा हो। यसको उत्तर चाहिँ अप्सन ए अन्तर्राष्ट्रिय रेखा 180 डिग्री देशान्तर रेखामा आधारित छ। प्रश्न नम्बर 21, कुन नदीको पौराणिक नाम हिमगंगा हो? Option A Jhimruk, B Trishuli, C Likhu, D Tamor. यसको उत्तर चाहिँ अप्सन सी लिखु। प्रश्न नम्बर 22, नेपालको हावापानीमा निम्नमध्ये कुनले प्रभाव पार्दैन? ए अक्षांश, बी समुद्रिक दूरी, सी धरतलीय उचाइ, डी नदीको उपस्थिति। यसको उत्तर चाहिँ अप्सन डी नदीको उपस्थिति। प्रश्न नम्बर 23, तलका जोडा मिलान सही कुन हुन्? समूह 1 देश, समूह 2 राष्ट्रिय खेल। 1 अफगानिस्तान बुकासी, 2 बङ्गलादेश भलिबल, 3 भुटान आर्चरी, 4 भारत क्रिकेट। Option A सबै, बी 1 र 3 मात्र, सी 1, 3 र 4 मात्र, डी 4 मात्र। यसको उत्तर चाहिँ अप्सन बी 1 र 3 मात्र। प्रश्न नम्बर 24, सामान्यतया मानिसलाई एक दिनमा कति किलोग्राम अक्सिजन चाहिन्छ? Option A 12, be 16, C 20, D 24। यसको उत्तर चाहिँ अप्सन बी 16। प्रश्न नम्बर 25, रसियाका अन्तिम राजा टी स्टार को थियो? Option A Nicholas 1, B Nicholas 2, C Nicholas 3, D Nicholas 4। यसको उत्तर चाहिँ अप्सन बी निकोलस 2। प्रश्न नम्बर 26, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 सडक, समूह 2 नामाकरण। ए भोटे बाहल कालीमाटी पुल, 1 कालु पाण्डे मार्ग, बी धरान खादबारी, 2 शहीद शुक्रमार्ग, सी मलेखु धादिङ, 3 कोशी मार्ग, डी चाबिल साङ्खु, 4 शहीद गङ्गालाल मार्ग, 5 रामेश्वर सिंह मार्ग। यहाँ विभिन्न कोडहरू दिएको छ, त्यसबाट कुनै एउटा कोड छान्नुहोला सही उत्तर। यसको सही उत्तर चाहिँ option A A2, B3, C1, D4। प्रश्न नम्बर 27, मानव विकास सूचकमा निम्नमध्ये कुन कुन समावेश गरिएको हुन्छ? 1 प्रजनन दर, 2 अपेक्षित, 3 साक्षरता, 4 स्कुलको औसत वर्ष, 5 स्कुलको अपेक्षित वर्ष, 6 प्रति व्यक्ति कुल राष्ट्रिय आय, 7 मृत्यु दर। अप्सन ए 1, 2 र 4 मात्र, बी 1, 2, 4, 5 र 6 मात्र, सी 2, 4, 5, 6 मात्र, डी सबै हुन्। यसको उत्तर चाहिँ अप्सन सी 2, 4, 5 र 6 मात्र। प्रश्न नम्बर 28, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 लिप्छीकालीन कर, समूह 2 करको नाम। ए कृषिमा लगाइने कर, 1 चेल कर, बी पशुमा लगाइने कर, 2 सिंह कर, सी काठमा लगाइने कर, 3 भोग, डी कपडामा लगाइने कर, 4 भाग। अब यहाँ चाहिँ विभिन्न कोडहरू दिएको रहन्छ, तपाईले सही उत्तर चाहिँ यो कोडबाट छान्नुपर्छ। यसको उत्तर चाहिँ option A A3, B4, C1, D2। प्रश्न नम्बर 29, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? Option A Himal, B Andes, C Rocky, D Ural. यसको उत्तर अप्सन बी एन्डिज। प्रश्न नम्बर 30, युरोप मुद्रा प्रयोग नगर्ने युरोपियन युनियन सदस्य राष्ट्र कुन हो? Option A Bulgaria, B Greece, C Ireland, D Italy. यसको उत्तर चाहिँ अप्सन ए बुल्गेरिया। प्रश्न नम्बर 31, ए, बी, सी र डी चार क्रमिक जोडा सङ्ख्या रहेका छन्। यदि ए र सी को योग 168 रहेका छ भने चारै सङ्ख्याको औसत कति रहेको छ? अप्सन ए 84, बी 80, सी 82, डी 85। यसको उत्तर चाहिँ अप्सन डी 85। प्रश्न नम्बर 32, ए बी को भन्दा 3 गुणा बढी क्षमतावान रहेको छ। यदि सीले कुनै काम गर्न बी भन्दा 60 दिन कम लाग्छ, यदि दुवैजना मिलेर कार्य गर्यो भने त्यो काम कति दिनमा सम्पन्न हुन्छ? अप्सन ए 22 दिन, बी 23 दिन, सी 22.5 दिन, 22.5 दिन, डी 24 दिन। यसको उत्तर चाहिँ अप्सन सी 22.5 दिन।
प्रश्न नम्बर 33, यदि 17 प्लस 17 इक्वल टु 2895, 18 प्लस 18 equal to 3245, 19 plus 19 equal to 3615 हुन्छ भनेपछि 23 प्लस 23 equal to what? Option A 2565, B 4005, C 5295, D 5765। यसको उत्तर चाहिँ अप्सन सी 5295। प्रश्न number 34, complete the given number series 41, 42, 38, 42, 55, M 42, 32, 42 what? Option A 42 31, B 42 43, C 40 41, D 42 29। यसको उत्तर चाहिँ अप्सन डी 42 29। प्रश्न नम्बर 35, 55 केजी मिश्रणमा दुध र पानीको अनुपात 7:4 रहेछ। कति केजी पानी थपमा दुध र पानीको अनुपात 7:6 हुन्छ? Option A 15 KG, B 5 KG, C 12 KG, D 10 KG. यसको उत्तर चाहिँ अप्सन डी 10 केजी। प्रश्न नम्बर 36, दिएका समूहमा मिल्ने जस्तै तल दिएका विकल्प एबिसिडी मध्ये कुन मिल्छ? 7 63, 8 64, 9 45, 11 55। Option A 10 देखि 35, बी 12 देखि 48, सी 13 देखि 53, डी 14 देखि 64। यसको उत्तर चाहिँ अप्सन बी 12 देखि 48। प्रश्न नम्बर 38, कोटको खरिद मूल्य ज्याकेटको खरिद मूल्यको दोबर रहेछ। यदि 4 कोट र 4 ज्याकेट कोटको मूल्यमा बिक्री गरिएछ भने जम्मा नाफा प्रतिशत कति होला? अप्सन ए 50%, बी 40%, सी 33%, डी 25%। यसको उत्तर चाहिँ अप्सन सी 33%। प्रश्न नम्बर 38, कोटको खरिद मूल्य ज्याकेटको खरिद मूल्यको दोबर रहेको छ। यदि 4 कोट र 4 ज्याकेटको मूल्यमा बिक्री गरिएको छ भने जम्मा नाफा प्रतिशत कति होला? अप्सन ए 50%, बी 40%, सी 33%, डी 25%। यसको उत्तर चाहिँ अप्सन सी 33%। प्रश्न नम्बर 39, तल दिएका क्रमअनुसार प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? HEB, JGO, what NKH। Option A KHG, B MIG, C LIF, D MJF। यसको उत्तर चाहिँ अप्सन सी LIF। प्रश्न नम्बर 40, ABCEDF एक लाइनमा पश्चिम दिशामा फर्केर बसेका छन्। ई चाहिँ दायाँतर्फको पछोरामा छैन, बी चाहिँ सी को ठिक दायाँतर्फ छ, तर एफ को बायाँतर्फ, डी चाहिँ एसी को बीचमा छ, को चाहिँ दायाँ छेउमा छ। Option A C, B F, C D, D B। यसको उत्तर चाहिँ अप्सन बी एफ। प्रश्न नम्बर 42, यदि कुनै अङ्ग्रेजी वर्णमाला बढ्छ भने ACF, ACL, ACK, ACO, ACQ what? Option A ACU, B ACS, C ACB, D ACT। यसको उत्तर चाहिँ अप्सन ए ACU। प्रश्न नम्बर 43, बिहानको सूर्योदय पश्चात पूर्वतिर फर्केर हिँडिरहेको व्यक्ति दुई पटक दायाँ र एक पटक 27 को कोणमा घडीको सुईको दिशातर्फ मोडिएर हिँड्न थाल्छ भने त्यस व्यक्तिको छाया कुन दिशातर्फ परेको होला? अप्सन ए दक्षिण, बी उत्तर, सी पश्चिम, डी पूर्व। यसको उत्तर चाहिँ अप्सन सी पश्चिम। प्रश्न नम्बर 44, यदि डाइरेक्सनको कोड RIDTCENOI हुन्छ भने प्रिन्सिपलको कोड के हुन्छ? Option A LRPICNLAP, B RIPICNALP, C PIRCNIPLA, D LRPICNLAP। यसको उत्तर चाहिँ अप्सन डी LRPICNLAP।